भरे उसले त हामीलाई खेद्छ खेद्छ, यो अवश्य खेद्छ। उहाँ नभए 75वटा जिल्ला काटेर आउँछ त यहाँ, लु भन्नु त। उसको केपी शर्मा ओलीलाई जिताएको गरेको, उहाँले हामीलाई धेरै गर्नु पनि भएको छ, धेरै
काम दमकका लागि काम गर्नु भएको छ,
गर्नु भएको छ।
गरेको छ, गरेको छ, राम्रो छ।
हामी यहाँ 54 सालमा बाढी पीडित भयौँ। हामी यो रतुवा माईले हामीलाई विस्थापित गरेको हो होइन। अनि त्यहाँदेखि उहाँहरूले नै उहाँहरूकै कार्यकर्ता उहाँहरूकै सबैले भएर हामीलाई यहाँनिर रतुवा माई वृक्षारोपणमा ल्याएर राख्नु भएको अहिले 54 सालमा हो, अहिले यति वर्ष भयो।
अहिले
रात दरबार जलायो, हो कि होइन भन्नु त? हामीलाई नै जलाउँछ भनेर कति डरले थरथरी भयौँ, हाम्रो वडा जलाउँछ भनेर। हामी त्यो रात दरबार जलाउने उहिले त्यो परम्परा होइन। राजाका पालाको अहिले मास्न पाइन्छ? मास्न पाइँदैन नि त, हो कि होइन लु भन्नु त? मास्न पाइँदैन। अनि त्यस्ता मास्नेले हामी सुकुम्बासीलाई त यहाँ जङ्गलमा बसेको छ, तेरै जग्गामा जा भन्दा हामी कसरी जानु? खोला छ, खोला बाँधेकै छैन, अलिकति बाढी आयो भने पानी पस्छ भनेपछि हामी त्यहाँ जान्छौँ त? जान्नौँ नि। भरे उसले त हामीलाई खेद्छ खेद्छ, यो अवश्य खेद्छ। उहाँ नभए 75वटा जिल्ला काटेर आउँछ त यहाँ, लु भन्नु त।
किन हामीहरूलाई चाहिँदैन घन्टी।
चाहिँदैन। अनि के भन्नुभयो त बालाई भेटेर?
बाला भेटेर राम्रोसँगले हामीहरू जिताउँछौँ, जानु माथि नै हेर्नुपर्छ, यही भनिदिएको छ।